नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा आफै ज्योतिषी बनौँ अन्तर्गतको पहिलो श्रृङ्खलामा आज हामी कुन भावमा कुन ग्रह कारकत्व भएर बसेको हुन्छ भन्ने कुराको बारेमा हामी जानकारी प्राप्त गर्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला हामी भाव भनेको के हो भन्ने कुरा बुझ्नेछौँ। त्यसपछि त्यस भावमा कुन ग्रह चाहिँ कारकत्व अथवा त्यो भावको कारक ग्रहको रूपमा चाहिँ बसेको हुन्छ भन्ने कुरा हामी चर्चा गर्नेछौँ। आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। सबैभन्दा पहिला यसरी बनेको जुन 12वटा कोठाहरूले बनेको घर हुन्छ, चित्र हुन्छ, त्यसलाई हामी कुण्डली भन्छौँ। अब यो चाहिँ साउथ इन्डिया अर्थात् दक्षिण भारतमा चाहिँ थोरै भिन्न प्रकारको हुन्छ। हाम्रो उत्तर भारतमा चाहिँ विशेष गरी यही प्रकारको कुण्डली प्रचलनमा रहेको छ। र यो सबैभन्दा माथिको चतुर्भुज जुन छ यसलाई चाहिँ हामी प्रथम भाव भनेर भन्छौँ। यसलाई हामीले के भन्ने भयौँ त? प्रथम भाव भन्छौँ। यो हाम्रो कुण्डलीको के भयो त? प्रथम भाव भयो। यसलाई मैले भाव चाहिँ लेखिनँ, तपाईँहरूले आफै बुझ्नुहोला। प्रथम भाव भनेर यसलाई हामीले बुझ्छौँ र यसलाई हामी तनु भाव भन्छौँ। तनु अर्थात् शरीरको घर भनेर पनि बुझ्न सक्ने भयौँ। त्यसै गरी अब हामीले सँगसँगै के भन्यौँ त? कारक ग्रहहरूको बारेमा पनि हामी जान्छौँ भनेका छौँ। त्यसैले गर्दा हामी यहाँ सँगसँगै त्यो पनि टिप्दै गरौँ। प्रथम भाव जुन छ त्यसलाई हामी के भन्छौँ त? तनु भन्ने भयौँ अथवा तनुभाव भनेर पनि हामीले जान्न सक्ने भयौँ। कसरी तनुभाव भन्यो भने त्यो चाहिँ हाम्रो प्रथम भाव भयो। अब यसमा चाहिँ विशेष गरी सूर्य ग्रहले चाहिँ कारकत्व प्राप्त गरेको हुन्छ। अर्थात् चाहिँ सूर्य ग्रह बसेको छ भने त्यसले आफ्नो कारकत्व प्राप्त गरेको हुन्छ अथवा त्यहाँ चाहिँ उसले आफ्नो फल राम्रो दिन सक्छ। उसले आफूले रुचाएको घर भनेर हामीले बुझ्ने भयौँ। यहाँ अङ्कसितको अहिले मतलब भएन, अर्थात् जुनसुकै राशि भए पनि यो घर चाहिँ सूर्यको लागि कारक घरको रूपमा रहन्छ। साथसाथै चन्द्रमा पनि सँगै यो घरको के हुन्छ? कारकत्व हुन्छ। विशेष कारकत्व चाहिँ सूर्यको हुन्छ। साथसाथै दोस्रो रूपमा चन्द्रमाले पनि यो घरमा आफूलाई कारकत्वको प्राप्त गरेको हुन्छ। विशेष गरी चाहिँ सूर्यकै कारकत्व हुन्छ। अब यसलाई हामी के भन्छौँ त? यो दोस्रो कोष्ठाको जुन छ यो त्रिभुज माथिपट्टि फर्किएको तल पोइन्ट गरेर बसेको, यसलाई हामी द्वितीय घर भन्छौँ। यो हाम्रो कुण्डलीको द्वितीय घर भयो। अब द्वितीय घर भनेको के भयो त? यसलाई हामी धन घर पनि भन्छौँ। धन बाणीको घर भनेर पनि हामी गर्छौँ। त्यसैले यो द्वितीय घर भनेको धनको भयो। अब धनको विशेष गरी कारकत्व कसले प्राप्त गरेको हुन्छ त? बृहस्पतिले प्राप्त गरेको हुन्छ। होरा कुण्डलीमा हामीले यो बृहस्पतिलाई विशेष गरी महत्त्व दिएर हेर्छौँ, द्वितीय घरको मालिक यो भएको कारणले गर्दा बृहस्पति। साथसाथै के भयो त? दोस्रो कारकत्वको रूपमा चाहिँ यहाँ बुध ग्रहलाई पनि हामी लिन सक्छौँ है त। विशेष कारकत्व चाहिँ बृहस्पतिले नै लिएको हुन्छ। साथसाथै यहाँ बुध ग्रहले पनि दोस्रो रूपमा बाणीको घर भएको कारणले, धन बाणीको दुवैको घर भएको कारणले यहाँ चाहिँ बृहस्पतिले पनि दोस्रो रूप, बृहस्पतिपछि बुधले पनि दोस्रो कारकत्व प्राप्त गरेको हुन्छ। अब यो घर जुन छ यो त्रिभुज अर्को, यसलाई हामी तृतीय भाव भन्छौँ। यहाँ जति अङ्क लेखेको भए पनि त्यसले फरक पार्दैन। त्यो यो हामीले आज भाव र त्यसको कारकत्व मात्रै बुझ्दैछौँ। अर्थात् यो प्रथम घरमा चाहिँ सूर्यले कारकत्व प्राप्त गरेको छ, द्वितीय घरमा बृहस्पतिले, त्यसै गरी तृतीय घरमा जुन छ यसलाई चाहिँ हामी सहज पनि भन्छौँ। ह्रस्व दीर्घ बिग्रेको पनि हुनसक्छ, तपाईँहरूले त्यसलाई त्यति ध्यान नदिनुहोला। सहज भनिन्छ, अर्थात् यो दाजुभाइको घर पनि भन्न सकिन्छ। र यहाँ चाहिँ दाजुभाइसँग चाहिँ के हुन्छ त? मङ्गल ग्रहले आफ्नो कारकत्व प्राप्त गरेको हुन्छ। अर्थात् तृतीय घरमा चाहिँ मङ्गल ग्रह चाहिँ बस्न रुचाउँछ भनेर हामीले बुझ्नुपर्ने भयो मङ्गल। त्यसपछि अर्को कारकत्व सामान्य रूपमा चाहिँ शनिले पनि के गर्छ त? यो घरमा कारकत्व प्राप्त गरेको हुन्छ। विशेष कारकत्व चाहिँ मङ्गलले नै प्राप्त गरेको हुन्छ, साथसाथै हामीले शनिले पनि यहाँ कारकत्व लिएको छ भनेर भन्न सक्छौँ। अब यो जुन कोष्टक छ यो चतुर्भुज, यसलाई चाहिँ हामी चतुर्थ घर भन्छौँ। यो हाम्रो कुण्डलीको चतुर्थ घर भयो। यहाँ जति अङ्क लेखे पनि यसले फरक पार्दैन है त। चतुर्थ घरमा चाहिँ के त्यसलाई चाहिँ हामी के भनेर पनि गर्छौँ त, यो सुखको घर भनेर पनि हामीले गर्छौँ। यहाँबाट चाहिँ हामीले जीवनमा व्यक्ति कति सुखी हुन्छ भन्ने कुराको अध्ययन गर्छौँ। साथसाथै अब यहाँबाट अन्य के के कुराको बारेमा अध्ययन गर्छौँ भन्ने कुरा त्यो त हामी विस्तृत रूपमा पछि जानकारी राखी नै हाल्छौँ। अहिले चाहिँ हामीले साधारणतया भाव भनेको के हो भन्ने कुरा बुझ्दैछौँ र त्यो भावमा कुन ग्रह चाहिँ विशेष गरी बस्न रुचाउँछ, अर्थात् त्यहाँ चाहिँ कारकत्व चाहिँ कुन ग्रहले प्राप्त गरेको छ भन्ने कुरा गर्दैछौँ। यहाँ चाहिँ चन्द्र र बुध दुवै कारकत्व हुन्छ है। चन्द्र बुध मैले यसलाई छोटकरीमा लेखेँ, अर्को ग्रह पनि छ। यो दुईटा विशेष कारकत्व भयो। साथसाथै यो घरमा शुक्र पनि के गर्छ त, कारकत्व प्राप्त गरेको हुन्छ है त। तपाईहरुले कतै कतै चन्द्र बुध मात्रै पनि देख्न सक्नुहुन्छ, साथसाथै यहाँ शुक्र पनि कारकत्व रूपमा रहेको हुन्छ। अब यो अर्को घर जुन छ यो चाहिँ कुण्डलीको पञ्चम घर भयो। यो चाहिँ लगातार नै हुनुपर्छ है, यो पछि यो, यो पछि यो नै हो। पञ्चम भनेको यही नै हो। यहाँ जतिसुकै अङ्क लेखेको होस्, एक अङ्क लेखे पनि यो पञ्चम घर भयो, 5 लेखेको भयो भने 5 पञ्चमै भयो, 10 अङ्क लेखेको भयो भने पञ्चमै भयो, 12 लेखेको भयो भने यो पञ्चम घर नै हुन्छ भनेर हामीले के गर्छौँ त बुझ्नुपर्ने हुन्छ। र पञ्चम घर जुन छ यो पञ्चम घर, यसलाई चाहिँ हामी पुत्रको घर भनेर पनि गर्छौँ। यो त जसको कुण्डली हो त्यसको पुत्रको बारेमा चाहिँ हामीले यो पञ्चम घरबाट अध्ययन गर्छौँ। पुत्रको मात्रै होइन, विभिन्न अन्य कुराको बारेमा पनि अध्ययन गर्छौँ, जुन चाहिँ हामी पछि विस्तृत रूपमा गरिहाल्छौँ। अब पुत्रको कारक भनेको चाहिँ के हुन्छ त, बृहस्पति ग्रह हुने भएको कारणले गर्दा यो घरको कारकत्व चाहिँ विशेष गरी बृहस्पतिलाई गरेको छ है त। यहाँ अब अर्को ग्रहलाई चाहिँ कारकत्व रूपमा लिइँदैन, कतै कतै मङ्गललाई पनि राखेको भेटिन्छ, तर मैले त्यसलाई त्यति धेरै महत्त्व दिइनँ। त्यसैले गर्दा यहाँ बृहस्पतिलाई नै हामीले के गर्यौँ त कारकत्वको रूपमा बृहस्पति मात्रै लियौँ। त्यसपछि अब अर्को घर हामीसँग रहेको छ, यसलाई हामी षष्ठम घर भन्छौँ है त। अब यो षष्ठम घरलाई चाहिँ हामी के भन्छौँ त शत्रुको घर भनेर बुझ्छौँ। अर्थात् शत्रुहरू कस्ता हुन्छन् तपाईँको जीवनमा भनेर अध्ययन गर्नको लागि चाहिँ यो घरको हामीले गर्छौँ। शत्रु, रोग, ऋण, शत्रु, कर्जा विभिन्न रूपमा अरू पनि अध्ययन गरिहाल्छौँ। त्यो कुरालाई चाहिँ हामी पछि विस्तृत रूपमा त पछि हामी जानिहाल्छौँ कुन घरबाट के कुराको अध्ययन गरिन्छ भन्ने कुरा। षष्ठम घरबाट हामीले शत्रुको बारेमा जानकारी राख्ने भयौँ। र यसमा चाहिँ विशेष गरी कुन ग्रह हुन्छ त मङ्गल र शनि चाहिँ के हुन्छ त यो घरको चाहिँ कारकत्व हुन्छ। साथसाथै बुध ग्रहले पनि थोरै कारकत्व यहाँ प्राप्त गरेको हुन्छ। त्यसैले यी तीनवटा ग्रहहरू चाहिँ षष्ठम घरको चाहिँ के भयो त कारकत्व हुने भयो। अब यो चतुर्भुज जुन छ त्यसलाई हामी सप्तम घर भन्छौँ कुण्डलीको। जति अङ्क लेखेको भए पनि फरक पर्दैन, सप्तम घर भनेको त्यही नै हुन्छ। अब यहाँ सप्तम भयो। सप्तम घर भनेको कलत्र भनेर भनिन्छ है। कलत्र भनेको चाहिँ पार्टनरसिप भनेर पनि हामीले बुझ्न सक्छौँ, अथवा आफ्नो अर्धाङ्गिनीको घर भनेर पनि बुझ्न सक्छौँ यदि पुरुषको कुण्डली छ भने, अथवा महिलाको कुण्डली छ भने आफ्नो श्रीमानको घर भनेर पनि गर्छौँ। र यसको कारकत्व चाहिँ केले प्राप्त गरेको हुन्छ त शुक्र ग्रहले विशेष गरी प्राप्त गरेको हुन्छ। थोरै कारकत्व चाहिँ यसै बृहस्पतिलाई पनि हामी राख्न सक्छौँ है त, केटी कुण्डली छ भनेदेखि विशेष चाहिँ शुक्र नै भयो। अब अर्को भनेको योलाई चाहिँ हामी के भन्छौँ त अष्टम घर भन्छौँ। अष्टम घरलाई चाहिँ हामी आयुको घर भनेर पनि बुझ्ने गरेका छौँ, अथवा आयुभाव भनेर कसैले भन्यो भने तपाईँले अष्टम घरलाई बुझ्नुपर्ने भयो। त्यसै गरी तनुभाव भन्यो भने प्रथम घरलाई, द्वितीय भावलाई चाहिँ धन भनेर बुझ्नुपर्ने भयो। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। आयुको कारक भनेको के हुन्छ त शनि ग्रह हुन्छ है त। हामीले यहाँ चाहिँ यो घरमा चाहिँ शनि ग्रह विशेष गरी बस्न रुचाउँछ। शनिलाई शनै शनै चल्ने ग्रह अर्थात् ढिलो चल्ने ग्रह भनेर हामीले बुझ्छौँ। त्यसैले गर्दा ढिलो चाहिँ के हुन्छ त आयुलाई चाहिँ वृद्धि गराइदिन्छ अथवा आयु बिस्तारै बिस्तारै कम हुँदै जान्छ, अर्थात् वृद्धि गराइदिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो घरलाई हामी नवम भाव भनेर बुझ्छौँ। नवम भाव भनेको चाहिँ हाम्रो धर्मको घर अथवा भाग्यको पनि भन्न सकिन्छ, धर्मको पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। मैले यहाँ धर्म भनेर लेखेँ, धर्म भाग्य जुन भने पनि यही घरलाई बुझिन्छ। र धर्मको कारक भनेको चाहिँ के हुन्छ त फेरि बृहस्पति नै हुन्छ है त। कुनै कुनै ग्रहलाई यहाँ 3-4 वटा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो चाहिँ उनीहरूले प्राप्त गरेको कारकत्वको आधारमा हो। बृहस्पति चाहिँ धर्मको कारक भयो। साथसाथै हामीले के गर्न सक्छौँ त सूर्यलाई पनि हामीले धर्मको कारकत्व मान्न सक्छौँ। कतै कतै बृहस्पति मात्रै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, तर साथसाथै यहाँ बृहस्पति सँगसँगै हामीले सूर्यलाई पनि राख्न सक्छौँ। अब यो घर भनेको चाहिँ हाम्रो कुण्डलीको दशम भाव भनेर बुझ्छौँ हामीले। दशम भाव भने पनि यही भयो, दशम घर भने पनि यही हो। प्रथम घर भनेको यो तपाईँहरूले बुझिहाल्नुभयो, द्वितीय घर भनेको यो, तृतीय अथवा भाव भने पनि त्यही, घर भने पनि त्यही भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब दशम घर जुन छ त्यसलाई चाहिँ हामी के भनेर पनि बुझ्छौँ त भन्दा कर्मको घर भनेर पनि हामीले बुझ्छौँ है त। कर्मको चाहिँ यहाँ चाहिँ धेरैवटा ग्रहहरूले कारकत्व प्राप्त गरेका छन्, विशेष गरी चारवटा ग्रहहरूले। कुन कुन त भन्दा बुधले, सूर्यले, यो दुईवटा भयो। त्यसै गरी अर्को भनेको शनि र बृहस्पतिले पनि के गरेको छ त्यसमा, शनि अनि बृहस्पतिले पनि कारकत्व प्राप्त गरेको छ। साथसाथै यहाँ मङ्गलले पनि के हुन्छ त कारकत्व थोरै प्राप्त गरेको हुन्छ। विशेष गरी चाहिँ यो चारवटा भयो, बुध, सूर्य, शनि र बृहस्पति। साथसाथै हामीले मङ्गललाई पनि यहाँ कारकत्वको रूपमा लिन सक्छौँ। अब अर्को घर भनेको हाम्रो यो कुन छ, यो कुण्डलीको रहेको छ। यसलाई हामी एकादश भन्छौँ, एकादश घर भन्छौँ अथवा 11औं घर भनेर हामीले नेपालीमा भन्न पनि सक्यौँ, संस्कृतमा भन्दा एकादश भयो। र एकादश घरको ऊ भनेको चाहिँ के हुन्छ त एकादश घर अथवा एकादश भाव भनेर पनि हामीले बुझ्न सक्छौँ। यसलाई चाहिँ हामी लाभको अथवा आयको घर भनेर बुझ्न सक्छौँ। लाभ अथवा तपाईँले जीवनमा कति कुरा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको आय व्यय केही हेर्नु पऱ्यो भने आय चाहिँ यो घरबाट तपाईँले कति कमाउनुहुन्छ भन्ने कुराको यहाँ गर्छौँ। र यसको पनि कारकत्व केले गरेको हुन्छ त बृहस्पतिले नै गरेको हुन्छ। अथवा यो घरमा बस्यो बृहस्पति भने यसले विशेष राम्रो फल दिन सक्छ। अब अन्य कन्डिसन पनि राम्रो छ भने। अब अन्तिम घर रहेको छ कुण्डलीको, जसलाई हामी यसलाई द्वादश भाव भन्छौँ। यता अटेन, मैले द्वादशलाई यता लगाएर लेखिदिएँ है, सानो अक्षरमा तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मैले आशा लिएँ। द्वादश घर भनेको यसलाई हामी के भन्छौँ त व्ययको घर अथवा हानिको घर भनेर पनि बुझ्छौँ। र यहाँ कारकत्व चाहिँ के गर्छ त शनिले नै गर्छ, अर्थात् बिस्तारै बिस्तारै घटाइदियो भने त हामीलाई के भयो त कम घाटा लाग्ने भयो नि त, त्यसैले गर्दा यहाँ शनि हुने भयो। यहाँ चाहिँ शुक्र ग्रहको अनि त्यसपछि के हुन्छ त थोरै कारकत्व रहेको हुन्छ। यसरी आजको श्रृङ्खलामा हामीले भाव भनेको के हो भन्ने कुरा बुझ्यौँ। भाव अथवा घर भनेको त्यही हो। यसलाई हामीले प्रथम घर भनेर पनि बुझ्न सक्ने भयौँ, प्रथम भाव भनेर पनि बुझ्न सक्ने भयौँ। प्रथम भावलाई चाहिँ हामी तनु भनेर यहाँ के गर्छौँ त सम्बोधन गर्छौँ। त्यसैले गर्दा यो तनु भाव भयो है त। मैले थोरै रङ परिवर्तन गरेँ, यो तनु भाव भयो। तनु भाव भनेको के भयो त सूर्य ग्रहले विशेष कारकत्व प्राप्त गर्ने भयो, साथसाथै चन्द्रमाले पनि कारकत्व प्राप्त गर्छ। द्वितीय घर अथवा द्वितीय भाव भनेको यो घर हुने भयो। त्यसलाई चाहिँ हामी धनको भाव भनेर पनि बुझ्ने भयो। धनको भावमा विशेष गरी बृहस्पतिले साथसाथै बुधले पनि कारकत्व प्राप्त गरेको हुन्छ। तृतीय घर अथवा तृतीय भाव भनेर चाहिँ तेस्रो घर अथवा तृतीय भाव भनेर यसलाई उ गर्ने भयो। त्यसलाई हामी सहज घर भनेर पनि बुझ्छौँ र त्यो घरमा मङ्गलको विशेष कारकत्व हुन्छ, साथसाथै शनिले पनि आफ्नो कारकत्व त्यो घरमा प्राप्त गरेको छ। त्यसैगरी अर्को भनेको चतुर्थ घर अथवा यसलाई चौथो घर, चतुर्थ भाव भनेर बुझ्ने भयौँ, जुन चाहिँ सुखको भाव पनि हुने भयो, जहाँ चाहिँ चन्द्रमा र बुध विशेष गरी कारकत्व र शुक्रले पनि थोरै कारकत्व प्राप्त गरेको हुन्छ। शुक्रलाई पनि त्यहाँ कारकत्वको रूपमा हामीले मान्न सक्छौँ। पञ्चम घर अथवा पञ्चम भाव भनेर हामीले पुत्र भाव भन्ने भयौँ, त्यहाँ चाहिँ बृहस्पतिले कारकत्व प्राप्त गरेको छ। षष्ठम घर अथवा षष्ठम भाव भनेर शत्रु भाव, शत्रु, रोग, ऋण, कर्जा विभिन्न भनेर यसलाई हामीले जान्न सक्छौँ। मङ्गल र शनि विशेष गरी हुन्छ भने बुधले पनि थोरै कारकत्व त्यहाँ प्राप्त गरेको हुन्छ। त्यसै गरी सप्तम भाव जुन छ त्यसमा चाहिँ हामीले कलत्र अथवा पार्टनरसिप भनेर बुझ्ने भयौँ। त्यो भनेको शुक्रको चाहिँ कारकत्व भएको घर, साथसाथै हामीले थोरै रूपमा बृहस्पतिलाई पनि यहाँ राख्न सक्छौँ है त। अष्टम घर अथवा अष्टम भाव भनेर यहाँ हामीले यहाँ देख्यौँ, जुन भनेको चाहिँ हाम्रो आयुको घर हुने भयो। आयुको घरमा चाहिँ शनि मात्रैले के गरेको छ त कारकत्व प्राप्त गरेको छ। अब अर्को भनेको नवम घर जुन छ, यो नवम घर अथवा नवम भाव भनेको यो भयो, जुनलाई चाहिँ धर्मको घर भनेर हामीले के गर्न सक्छौँ त बुझ्न सक्छौँ, जुनमा चाहिँ बृहस्पतिले कारकत्व प्राप्त गरेको छ र साथसाथै हामीले सूर्यलाई पनि यहाँको कारक मान्न सक्छौँ। त्यसैगरी यो भनेको हाम्रो के भयो त? दशम घर भयो। दशम घरलाई हामी कर्मको घर भनेर पनि हामीले बुझ्छौँ, जुन चाहिँ कर्मको घरमा चाहिँ बुध, सूर्य, शनि र बृहस्पति चारवटा ग्रहले विशेष कारकत्व प्राप्त गरेका छन् भने मङ्गलले पनि थोरै यो घरमा कारकत्व प्राप्त गरेको छ। त्यसैगरी यो एकादश घर अथवा 11औं घर भनेर हामीले बुझ्ने भयो, जसलाई हामी लाभको घर भनेर पनि भन्न सक्छौँ। लाभको घरमा चाहिँ बृहस्पतिले कारकत्व प्राप्त गरेको छ। र अन्तिम घर हाम्रो कुण्डलीको द्वादश भाव छ, जुनलाई हामी 12औं भाव भन्छौँ, जुन चाहिँ विवाहको घर भयो, जुनमा चाहिँ शनिले विशेष कारकत्व प्राप्त गरेको छ भने यहाँ शुक्रले पनि आफ्नो कारकत्व प्राप्त गरेको छ। यो चाहिँ हाम्रो उत्तर भारतमा जुन छ प्रचलनमा रहेको कुण्डली चाहिँ यस्तो हुने भयो। अब तपाईँहरूलाई म थोरै दक्षिण भारतमा कस्तो कुण्डली हुन्छ भन्ने कुरा पनि यहाँ चित्र बनाएर देखाउने छु है त। यो पनि जानिराख्नु चाहिँ पर्यो। अब हाम्रो यहाँ चाहिँ प्रचलनमा छैन, त्यसैले गर्दा धेरै आवश्यक भने अवश्य पनि छैन। यो चारपट्टि नै हो, यहाँ जस्तो जस्तो भएर तपाईँले देख्नु भएछ भने पनि यति गरिदिएपछि हाम्रो के भयो त? 12वटा राशि भयो। अब यहाँ चाहिँ सधैँ मेष राशि नै बस्छ उनीहरूको चाहिँ। यसरी यो वृष भयो, अब यसरी घुमाउँदै यो वृषपछि यो मिथुन भयो। यो तपाईँहरूले त्यसै गरी अरू राशिहरूलाई यसरी यहाँ लगातार यसरी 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 गर्दै जाँदै यहाँ गएर मीन राशि हुन्छ है त। 12वटा राशिलाई घुमाइन्छ। अब जसको कसैको कुण्डलीमा चाहिँ यो अङ्क 1 लेखे पनि भयो है, तपाईँहरूले 1 2 3 भनेर जुन यसरी लेख्नु पनि सक्यो। मैले चाहिँ यहाँ तपाईँहरूलाई मेष वृष भनेर पनि लेखेँ। अब जसको कसैको चाहिँ यहाँ कर्कट भनौँ ल, यो कर्कटको घर भयो ल, कसैको लग्न चाहिँ कर्कट आयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ के गरिन्छ त, यहाँ कर्कटमै गएर के गरिन्छ त, यसरी दुईवटा धर्को तानिन्छ, अथवा कसै कसै चाहिँ यहाँ ट्रायङ्गल पनि बनाइरहेको हुन्छन्, कसैले स्क्वायर बनाइरहेको हुन्छन्। जसरी जे भए पनि यहाँ एउटा सिम्बोल राखेको हुन्छ। यो चाहिँ तपाईँको लग्न भयो कर्कट रहेछ भनेर यहाँ हेरेर बस्छ। यहाँ राशि चाहिँ स्थिर हुन्छ, मेष जहिले पनि यहीँ हुन्छ, वृष यहीँ हुन्छ, मिथुन यहीँ हुन्छ। तर लग्न केही आयो भनेदेखि त्यो लग्नमा चाहिँ यसरी एउटा दुईवटा धर्को यसरी ठाडो तानिया पनि हुन्छ, कतै कतै यसरी स्क्वायर बनाए हुन्छ। जसरी गरेछ भने पनि त्यहाँ एउटा सिम्बोल राखिएको हुन्छ, जसले गर्दा चाहिँ चिनियोस् कि यो घरबाट चाहिँ तपाईँको लग्न प्रारम्भ भयो भन्ने कुरा हुन्छ। भने हाम्रो चाहिँ यदि लग्न त्यहाँबाट प्रारम्भ भयो भने यहाँ 4 5 गरेर यसरी घुमाइन्छ। हाम्रो देब्रे घुम्छ भने उसको चाहिँ यहाँ दायाँ घुम्छ भनेर हामीले बुझ्नु पर्यो। यो चाहिँ हाम्रो के भयो त, दक्षिण भारतमा यो प्रचलनमा छ हैन। यो चाहिँ हाम्रो उत्तर भारत, नेपाल लगायतका उहरूमा चाहिँ यो प्रचलन छ। साथसाथै अर्को एउटा पनि थोरै तपाईँहरूले थोरै फरक खालको पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ बङ्गालमा चाहिँ विशेष गरी प्रचलनमा रहेको छ। त्यो कुरालाई पनि म तपाईँहरूलाई थोरै यहाँ जानकारी दिइहाल्छु। त्यो देख्दाखेरि तपाईँले यस चिन्न सक्नुहोस् कि कुण्डली यदि तपाईँलाई कतै त्यतातिरबाट हेर्न आयो भनेदेखि चाहिँ भनेर हो। यसरी यो चाहिँ 12वटा बनाइयो। यसमा पनि के हुन्छ त, मेष यहाँबाट सुरु हुन्छ, मेष यो यसमा चाहिँ देब्रे नै घुम्छ, फेरि 2 3 4 भनेर यसरी घुम्दै घुम्दै यहाँ पुग्दा 12वटा हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मैले भने जस्तै यहाँ कर्कट भयो भनेदेखि चाहिँ के गर्छ त, यो तपाईँको यो कर्कटको घर यो भयो नि, यो कर्कट घरमा यसरी चिन्ह दुईवटा धर्को यसरी राखिदिन्छ, जसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुभयो त, यो चाहिँ कर्कट लग्नको कुण्डली रहेछ भन्ने भयो। हाम्रो चाहिँ जुन लग्नको कुण्डली हो त्यहीबाट यसरी हाम्रो चाहिँ राशि चाहिँ यहाँ घुमाइन्छ भने उनीहरूको चाहिँ राशि स्थिर हुन्छ, यहाँ पनि राशि स्थिरै हुन्छ। तपाईँको जुन घरबाट चाहिँ तपाईँको प्रारम्भ गर्ने हो त्यो घरमा चाहिँ यसरी राखिन्छ, अन्य ग्रह भने त त्यही अनुसारै राखिएको हुन्छ। अवश्य पनि आजको श्रृङ्खलामा तपाईँहरूले चाहिँ कुन भावमा कुन ग्रहले कारकत्व प्राप्त गरेको छ भन्ने कुरा जान्नुभयो होला भन्ने मैले आशा लिएको छु। साथसाथै आजको श्रृङ्खलामा भाव भनेको के हो भन्ने कुरा बुझ्नुभयो होला, घर भनेको के हो भन्ने कुरा पनि बुझ्नुभयो होला र त्यो घरमा कुन ग्रहले चाहिँ कारकत्व प्राप्त गरेको छ भन्ने कुरा बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। अर्को श्रृङ्खलामा हामी ज्योतिषको यही श्रृङ्खलालाई थोरै अगाडि बढाउँदै जानेछौँ। बिस्तारै तपाईँहरूलाई फलित ज्योतिषको म पूर्ण ज्ञान दिनेछु। आजको श्रृङ्खलामा यति नै। अन्तसम्म भिडियो हेरिदिनु भएकोमा आभार व्यक्त गर्दै यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथसाथै कोही ज्योतिष सिक्न इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला। आजको लागि यति नै। अर्को श्रृङ्खलामा पुनः मिलिनेछौँ। तबसम्मको लागि हस्त नमस्कार।